जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यूनचापीय रेखा पश्चिमतर्फ सरदर स्थानभन्दा उत्तरतिर सरेको छ। सिधा भाषामा भन्दा मनसुनी रेखा नेपालको पश्चिमी भूभागतिर नजिकिएको छ। यही रेखा जति नेपालतर्फ आउँछ, वर्षाको सम्भावना उति नै बढ्छ। पूर्वतर्फ भने रेखा सरदर स्थानकै आसपास छ। महाशाखाको पछिल्लो पूर्वानुमान अनुसार आगामी 2 दिन देशभर मौसम खुल्ने भन्दा बादल लाग्ने सम्भावना बढी छ। हिमाली र पहाडी क्षेत्रमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा समेत वर्षाको प्रभाव देखिन्छ। मधेसमा पनि केही स्थानमा पानी पर्ने सम्भावना छ। खास चिन्ताको विषय भारी वर्षा हो। पहाडी भूभाग तथा लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रका केही स्थानमा भारी वर्षा हुन सक्ने पूर्वानुमान छ। आगामी रातमा पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका विभिन्न भूभागमा मेघ गर्जनसहित वर्षा हुने सम्भावना छ। बागमती र गण्डकीका पहाडी तथा तराई भूभाग र कोशीका पहाडी क्षेत्रमा केही स्थान भारी वर्षाको जोखिम कायमै रहनेछ। काठमाडौँ उपत्यकाले पनि पानीबाट छुटकारा पाउने अवस्था छैन। अघिल्लो रातिदेखि नै पानी पर्ने, रोकिने र फेरि पर्ने क्रम चलिरहेको छ। मौसमविद बिनु महर्जनका अनुसार केही बेर वर्षा रोकिए पनि दिउँसो पुनः पानी पर्ने सम्भावना छ। उपत्यकामा मध्यम वर्षाको सम्भावना रहेकाले सडक, खोला किनार र डुबान सम्भावित क्षेत्रमा थप सतर्कता आवश्यक देखिएको छ। वर्षा केवल आकाशमै सीमित छैन, यसको प्रत्यक्ष असर सडकमा पनि देखिएको छ। काभ्रेको खुर्कोट नेपालथोक कटुन्जे बेसी सडकमा सम्भावित बाढीको जोखिमका कारण राति 6 बजेदेखि बिहान 4 बजेसम्म सबै सवारी रोक्ने व्यवस्था गरिएको छ। मकवानपुरको कान्ति लोकपथमा पनि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालन बन्द गरिएको छ। नुवाकोटको टोखा छहरे सडकमा अत्यावश्यक सेवा बाहेक अन्य सवारी राति 10 बजेदेखि बिहान 5 बजेसम्म चलाउन रोक लगाइएको छ। इलामको राजदुवालीमा हिलो जमेपछि मेची राजमार्ग पूर्ण रूपमा बन्द छ। सिन्धुपाल्चोकको कोदारी र लिपिङ क्षेत्रमा पहिरो तथा सडक भासिँदा अरनीको राजमार्ग ठप्प छ। रसुवामा त्रिशुली नदीको कटानले त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक बन्द भएको छ। स्याउ पार्किङमा पहिरो खसेपछि पासाङ लामु सडक पनि अवरुद्ध छ। रुकुम पश्चिममा पहिरोले भेरी करिडोर जाजरकोट डोल्पा सडक रोकेको छ। लमजुङको बेसी सहर मनाङ सडक, रोल्पाको घोराई थवाङ रुकुम शहीद मार्ग र पाल्पाको सिद्धार्थ राजमार्ग समेत पहिरोको चपेटामा परेका छन्। अर्थात् आगामी 2 दिन पानी पर्ने मात्रै होइन, सडकमा जोखिम थपिने समय पनि हो। पहिरो खस्ने, नदी बढ्ने र सडकमा कटान हुने जोखिम कायमै रहेकाले अनावश्यक यात्रा नगर्नु नै सुरक्षित देखिन्छ। पहिरो खस्ने, नदी बढ्ने र सडक कटान हुने जोखिम कायमै रहेकाले अनावश्यक यात्रा नगर्नु नै सुरक्षित देखिन्छ। प्रहरी प्रधान कार्यालयले पनि सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न र आवश्यक परे वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। मनसुनी रेखा नेपालतर्फ नजिकिँदै गर्दा अब मौसमको अर्को परीक्षा सडक र बस्तीले खेप्नुपर्ने देखिएको छ।